वैदेशिक रोजगार एपमा डिमाण्ड पोस्ट कसरी गर्ने, कसरी पोस्ट गरिएको डिमाण्ड चाहिँ सम्पादन गर्ने, कसरी हाइड या अनहाइड गर्ने नचाहिएको डिमान्ड्सहरू अथवा डिमाण्ड अब चाहिँ यो डिमान्डमा कामदार चाहिँदैन, अब पुग्यो भन्ने अवस्था छ भने चाहिँ त्यसलाई कसरी हाइड गर्ने जान्नुहोस्।
रोजगार कसरी हाल्ने, वैदेशिक रोजगार एपमा जुन डिमान्डहरू देखिन्छ त्यो चाहिँ कसरी हाल्ने त? अब हामी सुरुमा यहाँ जब्समा क्लिक गर्छौँ। जब्समा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ धेरै कन्टेन्टहरू यहाँनिर देखाइएको छ। यो सबै कन्टेन्टहरू छ यहाँ। यसमा चाहिँ अब हजुरले के गर्नु पर्यो त भन्दाखेरि योभन्दा अगाडि नै हालेका डिमान्डहरू यहाँ देखाएको छ। यो सबै यिनीहरू सबै यो आइडी सहित लट नम्बर हैन, यो सबै यसरी देखाएको छ। कुन म्यान पावर यहाँ देखाउँछ, कतिजनाको भ्याकेन्सी त्यो पनि देखाउँछ, जिरो कस्ट थियो कि इथिकल थियो कि भन्ने कुरा पनि देखाउँछ। यदि त्यो म्यान पावर कम्पनीले चाहिँ इथिकल भनेको कम्प्लिटली एक रुपियाँ पनि पैसा नलागिकन विदेश पठाउने हो भने इथिकलमा जान्छ। जिरो कस्ट भनेको म्यान पावरले पैसा नलिने हो भने चाहिँ जिरो कस्टमा जान्छ। सुरुमा डिमान्ड हाल्दै हुनुहुन्छ भने एड न्यू जबमा क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर लट नम्बर हान्नुपर्ने हुन्छ। सुरुमा मानौ तपाईको लट नम्बर 1 2 3 4 5 6 हो भने यो हान्नुहुन्छ। त्यसपछि एलटी सर्च गरेर एस गर्नुहुन्छ। अब यो चाहिँ एस गरिसकेपछि वैदेशिक रोजगार विभागको वेबसाइटबाट यसले प्राप्त हुने डाटाहरू सबै तानिसकेको छ। यो चाहिँ तपाईलाई भर्न यो जब्स हाल्नलाई चाहिँ तपाईलाई 10 मिनट लाग्थ्यो भने यो यसले चाहिँ 3 मिनट 2 मिनटमै तपाईले जब हाल्न सक्नुहुन्छ। अब हामी यो एलटी भर्यौँ, त्यसपछि हामी जबको टाइटलमा जान्छौँ। अब यहाँ JOBS jobs in UAE मानौँ। ओके, हामीले यो टाइटल बनायौँ। हजुरले आफ्नो तरिकाले छुट्टै टाइटल बनाउन सक्नुहुन्छ, जस्तो यसरी पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब यो डिमान्डमा के छ त्यही अनुसारकै तपाईँले टाइटलहरू चाहिँ क्रिएट गर्नुहुन्छ। तपाईँको म्यान पावरको नाम यहाँ देखाउँछ। त्यसपछि गएर यो कुन देशको भनेर अलरेडी यहाँ देखाइसक्यो हैन। त्यसपछि क्याटेगोरी, कुन क्याटेगोरीको डिमान्ड हो त यो। अब हामीले मानौ लेबरको डिमान्ड हो भने LAB मात्रै हान्ने बित्तिकै यसले लेबर देखाउँछ। होटल लाइनको डिमान्ड हो भने HOT हान्ने बित्तिकै यसले होटल एन्ड हस्पिटालिटी अथवा अर्को कुनै देखाउँछ। रेस्टुरेन्टको डिमान्ड हो भने REST restaurant देखाइसक्यो। अब हायरिङ कम्पनी, यसले अटोमेटिक सजेस्ट गरिरहेछ यो कम्पनी हो भनेर। अब हामीले यसलाई कपी गर्छौँ, त्यसपछि यहाँनिर लगेर पेस्ट गरेर फेरि एकचोटि यो कम्पनीलाई कन्फर्म गर्छौँ। ओके, यहाँ यो भरिनु पर्यो। त्यसपछि अर्को स्टेप एक्सपायर्स अन भनेको यो डिमान्ड चाहिँ कहिलेसम्म, यसलाई ख्याल गरेर सुन्नु होला, यो डिमान्ड कहिलेसम्म वैदेशिक रोजगारको एपमा देखाउने हो त, यो चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ। एकचोटि ओपन गर्नुहोस्। आज 26 तारिक भयो, मलाई यो डिमान्ड भोलि पर्सि निको पर्सि त्योभन्दा पनि पछाडि 31 तारिकसम्म देखाउनु पर्ने छ भने मैले यसलाई सेट गर्छु। यसको मतलब यहाँ देख्न सक्नुहुन्छ मार्चको 31, 2025 सम्म यो डिमान्ड देखिन्छ हैन। मलाई अझै बढी देखाउनु पर्यो भन्नुहुन्छ भने त्यो तल जानुहोस्। अब अप्रिलको 9 सम्म देखा भन्नुहुन्छ भने अप्रिलको 9 यसरी आउँछ। अब नम्बर अफ भ्याकेन्सी 76, यसलाई नबढाउनु होला, घटाउन सक्नुहुन्छ, किनकि यो चाहिँ एलटी सर्च नेपाल सरकारको आधिकारिक यो सिस्टमबाटै तानेको छ। सो यसलाई बढाउन पाउनुहुन्न, घटाउन सक्नुहुन्छ। यदि तपाईँको कोटा कम छ भने कहिले कहिले कोटा चाहिँ मानौ 60 मात्रै हुनसक्छ, 60 राख्न सक्नुहुन्छ तपाईँले है त। अब यहाँ आर्टिकल इमेज भनेको छ, यो एकदमै ध्यान दिनुपर्ने कुरा छ। आर्टिकल इमेज र थम इमेज। अब सुरु सुरुमा चाहिँ अलिकति अप्ठ्यारो जस्तो लाग्छ, तर पछि तपाईँले सजिलै सक्नुहुन्छ। आर्टिकल इमेज भनेको कुनै पनि पत्रिकामा हजुरहरूले जुन विज्ञापनको फर्म्याट दिनुहुन्छ नि हैन, हो त्यो चाहिँ आर्टिकल इमेज हो। हामीले यहाँ स्याम्पलको लागि एउटा आर्टिकल इमेजलाई चाहिँ कुनै एउटा म्यान पावर कम्पनीको आर्टिकल इमेज जुन त्यसलाई चाहिँ हामी यहाँनिर तान्छौँ। त्यसको लागि तपाईँलाई सजिलो photopea.com भन्ने एउटा सफ्टवेयर छ, यो चाहिँ वेबसाइटै हो। यहाँनिर गएर चाहिँ फोटोपिया यो सफ्टवेयर चाहिँ युज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई बोनस यतै फ्री छ कम्प्लिटली। अहिलेलाई हामीले एउटा डिमान्डलाई चाहिँ स्याम्पलको रूपमा मात्रै मैले राखेको छु। यसलाई हामी एक्सपोर्ट गर्छौँ जेपिजीमा र यसको साइज चाहिँ हामी जस्ट 1000 पिक्सल मात्रै राख्छौँ र यसको साइज चाहिँ 116 केबी मात्रै छ। जति थोरै छ त्यति राम्रो। ओके, हामीले यसलाई जब्स अन भनेर नाम क्रिएट गऱ्यौँ। अब यसैमा हामीले एउटा चाहिँ यो एउटा राम्रो खालको इमेज बनाउँछौँ।
जसको लागि चाहिँ मानौ यो साउदीको डिमान्ड थियो। अब यो चाहिँ एपमा अलिकति एट्र्याक्टिभ रूपमा देखाउँ भनेर गरिएको हो। अथवा हजुरले चाहिँ आफ्नो इमेज चाहिँ आफैले बनाउन सक्नुहुन्छ। मैले एउटा साउदीको इमेज तानेको छु। अब यसैलाई मैले के गर्छु त भन्दाखेरि यहाँनिर साउदीको इमेज मसँग छ यहाँ। ओके, मैले यो साउदीको इमेज ताने। अब यो चाहिँ मलाई त्यति ठुलो साइजमा चाहिँदैन, लगभग यो ल्यान्डस्केप टाइपको, यो चाहिँ हाइट बढी हुनु भएन, ठ्याक्क हामीले त्यो तेर्स्याएर फोटो खिच्दाखेरि कस्तो आउँछ त्यस्तै तरिकाको। ओके, अब यहाँ हामीलाई के लेख्नु छ, साउदीमा रोजगार। मैले जस्ट हाइलाइट मात्रै गर्न खोजेको हो, हजुरले आफ्नो डिजाइन बनाउन सक्नुहुन्छ। ओके, मैले यहाँ लेखिसकेको छु साउदीमा नेपालीलाई रोजगारको अवसर भनेर। ओके, रोजगार मात्रै भएर रहेछ। ओके, अब मैले यसलाई बोल्ड गरेर अलिकति राम्रो बनाउन सक्छु। अब यसैमा अझै पनि मैले साजसज्जा धेरै कुराहरू गर्न सक्छु है त। अब मैले हेर्दाखेरि यो डिमान्ड यस्तो बन्यो। अब मैले यसलाई के गर्छु, सेभ एज गर्छु। अब यसमा चाहिँ यसलाई मैले 800देखि माथि 1000 नै राखेँ मानौँ। यसलाई चाहिँ मैले 1000 नै पिक्सल राखेँ। यसको साइज चाहिँ 76 केबीको छ। मैले यो किन ध्यान दिनु भनिरहेको छु भन्दाखेरि एप चाहिँ तपाईँको छिटो खुलोस्, तपाईँको डिमान्ड चाहिँ छिटो हेर्न सकोस् मान्छेले। अब त्यो डाटा गाउँबाट डाटा चलाउनेहरूले पनि सजिलै एप चलाउन सकोस् भनेर गरिएको हो। अब यसलाई सेभ गर्नुहोस्। अब हामीसँग इमेज 2, अघि हामीसँग जब्स 1 भन्ने थियो, अब हामीसँग इमेज 2। हामीसँग अब दुईवटा फोटो रेडी भयो। अब यसको लागि हामीले के गर्नु पर्यो, आर्टिकल इमेजमा के हाल्नु पर्यो भन्दाखेरि यो इमेज हाल्नु पर्यो। हामीसँग जब्स 1 भन्ने यो इमेज थियो, आर्टिकल इमेजमा हामीले यो हाल्यौँ। त्यसपछि थम इमेज भन्नेमा चाहिँ हामीले यो जुन साजसज्जा गरिएको इमेज थियो यो हाल्यौँ। यहाँ हजुरले क्लियर बुझ्नुपर्ने कुरा है, यो दुईवटा कुरा यति बुझिसकेपछि ओके। अब यहाँ डिस्क्रिप्सन तपाईँले यहाँ आफ्नो तरिकाले यो डिमान्डमा के के पाइन्छ, कसो पाइन्छ होइन, ओभर टाइम फेसिलिटीहरू के के छ भनेर लेख्न पनि सक्नुहुन्छ, नलेख्न पनि सक्नुहुन्छ। अब कतिपय म्यानपावरले आफ्नै म्यानपावरको छुट्टै डिजाइन बनाउनु भएको हुन्छ, त्यो डिजाइनलाई चाहिँ तपाईँले यहाँ पनि राख्न सक्नुहुन्छ। यसरी यहाँबाट इमेज तानेर अझै धेरै इन्फर्मेसन चाहिँ दिन सक्नुहुन्छ। जस्तो मैले यहाँ एउटा डिमान्डको जस्तो मानौ मलाई यो पनि हाल्नु छ यहाँ भने मैले यसरी हाल्न सक्छु। अब तर सानो चाहिँ होइन, अलिकति ठुलो। अब म 1 नम्बरको भरि भ्याएँ, मैले सबै कुरा कम्प्लिट छ। अब 2 नम्बरमा जान्छु। अब यो सबै ओके छ, स्यालेरी पनि अटोमेटिक जेनेरेटेड छ, सबै कुरा ठिक छ। 2 इयर्स नलेख्नु होला, 2 मात्रै राख्नु पऱ्यो यहाँ। त्यसपछि गएर 3 नम्बरमा जानु। मिनिमम क्वालिफिकेसनमा अब +2 पास हो कि एसएलसी हो कि के हो त, यो तपाईँले भर्नु पऱ्यो। मेरो अन्डर एसएलसी नै राखेँ मैले। वर्किङ एक्सपिरियन्समा एकर्डिङ टु पोजिसन छ, अब हजुरले छुट्टै राख्नु पनि सक्नुहुन्छ। स्किल जस्तो कम्प्युटर स्किल चाहिने हो, कम्युनिकेसन स्किल्स यो चाहिँ राख्न सक्नुहुन्छ, नराखे पनि हुन्छ है यो। त्यसपछि यो बेसिक कम्प्युटर स्किल्स भन्ने रहेछ, यो मेरो डिमान्डमा नचाहिने भएर मैले हटाइदिएँ। अब यति अरू कुरा चाहिँ चाहिने छ। अब 3 नम्बर पनि भरि भएँ, मैले 4 नम्बरमा गएँ। यहाँ हेर्न सक्नुहुन्छ, यसलाई पहिलोचोटि अपडेट गर्दाखेरि यसलाई केही पनि नचलाउनुहोस्, यो 4 नम्बरलाई सिधै के गर्नुहोस्, 5 नम्बरमा जानुहोस्। Is promoted भनेको छ, यो भनेको के हो भने तपाईँको डिमान्ड चाहिँ एपमा सबभन्दा अगाडि देखाउने हो भनेर सोध्या हो। अब हामीले आफ्नो डिमान्ड चाहिँ एपमा पक्कै पनि अगाडि देखाउँछौँ, यस गर्छौँ। बाँकी is ethical भनेको छ, नो राख्नु होला। तर कुनै कुनै डिमान्ड तपाईँको म्यान पावरले चाहिँ कम्प्लिटली इथिकल, जस्तो मलेसियाको त्यो पासपोर्ट बनाउँदादेखि लिएर काठमाडौँ आएको गएको बसेको सबै खर्च चाहिँ रोजगारदाताले नै बिहोरिदिन्छ, तपाईँले पैसा 1 रुपियाँ पनि लिनुहुन्न र एकदमै इथिकल, जुन इथिकल रिक्रुटमेन्ट छ नि, जुन जस्तो विभिन्न म्यान पावर कम्पनीले गर्छन्, त्यो खालको हो भने मात्रै यो डिमान्ड चाहिँ त्यो खालको हो भने मात्रै यस गर्नु पऱ्यो, नभए नो नै राखिदिनु पऱ्यो। अनि अर्को ठाउँमा is zero cost भनेको छ, यसको मतलब यो डिमान्डमा चाहिँ तपाईँले 1 रुपियाँ पैसा पनि लिनुहुन्न, म्यान पावरले पैसा लिँदैन भनेको, त्यसमा चाहिँ पैसा लिनुहुन्छ भने नो राख्नु होला, लिनु हुँदैन 1 रुपियाँ पनि पैसा तपाईँको म्यान पावर लिँदैन भने यस गर्नु होला। त्यसपछि यहाँ केही पनि भर्नु परेन, अब सिधै सेभ इन्फर्मेसन चाहिँ क्लिक गर्नु होला। यसरी सेभ इन्फर्मेसन क्लिक गरिसकेपछि चाहिँ तपाईँको डिमान्ड चाहिँ बल्ल अब कहाँ देखाउँछ भन्दाखेरि यहाँ देखाउँछ। यो सबै भरिसकेपछि 1 2 3 4 5 सबै भरिसकेपछि सेभ इन्फर्मेसन गर्न मिल्छ। यो चाहिँ डिमान्ड हाल्ने तरिका, जुन नयाँ डिमान्ड हाल्ने तरिका। अब हामीलाई जान्नु छ कसरी डिमान्ड चाहिँ एडिट गर्ने त। अब यसको लागि केही गर्नु परेन। मानौ तपाईँले भर्खर हालेको डिमान्ड चाहिँ यो हो भने यो डिमान्डमा केही कुरा बिग्रियो, केही कुरा सच्याउनु पर्ने छ अथवा केही मिस्टेक भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले सिधै यहाँ एडिट अप्सन छ, यहाँ जाने। गइसकेपछि हामीले सुरुमा जसरी डिमान्ड हालेको थियौँ सबै त्यही तरिकाले खुल्छ। मानौ तपाईँले यहाँनिर केही मिस्टेक गर्नुभएको थियो भने हैन, यो चाहिँ यहाँबाट सच्याउन सक्नुहुन्छ। अथवा यहाँ यो क्याटेगोरी थप्नलाई केही मिस्टेक भएको थियो हैन, अथवा तपाईँको चाहिँ यहाँ लेख्ने कुराहरू केही मिस्टेक भएको थियो अथवा यतातिर कतै मिस्टेक भएको थियो भने चाहिँ हजुरले चाहिँ यहाँबाट सम्पादन गर्न सक्नुहुन्छ। र अघि नै मैले एउटा कुरा छुटाएको थिएँ, जस्तो पोजिसन तपाईँलाई कहिले कहिले अब जस्तो वेटरमा 18 जना चाहिए होइन, 10 जना चाहिए हो भने अब चाहिँ सम्पादन गर्न सक्नुहुन्छ। महिला प्याक भइसक्यो भने 0 राखिदिन सक्नुहुन्छ हैन, होइन महिला चाहिँ 11 जना चाहिएको छ, पुरुष चाहिँ चाहिएको छैन भने यसरी सम्पादन गर्न सक्नुहुन्छ र यहाँबाट फिनिस गरेर सेभ इन्फर्मेसन गर्न सक्नुहुन्छ। अथवा पोजिसन थप्न चाहनुभयो, जस्तो तपाईँलाई वेटर पनि अर्को वेट्रेस पनि चाहिएको थियो, मानौ वेट्रेस चाहिएको थियो भने अब कुन चाहिँ हो तपाईँलाई चाहिएको त्यो छान्नु पऱ्यो। जस्तो वेट्रेस चाहिएको थियो, कतिजना पुरुष वेट्रेस हुने कुरा भएन, यहाँनिर महिला चाहिँ 11 जना। अब यसमा चाहिँ मानौ 0 राखेर यसमा 10 जना राख्न पनि सक्नुभयो। यसरी तपाईँलाई जे चाहिएको थियो, जस्तो वेटर 10 जना चाहिएको थियो अनि वेट्रेस चाहिँ 11 जना चाहिएको थियो भने यसरी राख्न सक्नुहुन्छ। तलब चाहिँ सेम हो भने यो तलब पनि हाल्नु पऱ्यो। त्यसपछि कन्टिन्यू 5 नम्बरमा गएर अरू कुरा सबै कुरा ठिक छ, सेभ इन्फर्मेसन गर्नु पऱ्यो। यो गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि पोजिसन चाहिँ सेट हुन्छ। सकेसम्म यो पोजिसन एडिट गर्दा चाहिँ सुरुमै गर्नु होला, पछि पछि चाहिँ गाह्रो हुनसक्छ। जस्तो यो डिमान्ड वेटरमा तपाईँको अलरेडी एप्लाई आइसकेको छ, कतिपय मान्छेले एप्लाई गरिसके, त्यस्तो अवस्थामा तपाईँले यो डिमान्ड चाहिँ यो वेटरको चाहिँ पदै रिमुभ गरिदिनु भयो भने सम्भवतः अर्कोचोटि वेटरको तपाईँको यो स्ट्याटिस्टिक्समा चाहिँ नदेखिन सक्छ। सो हामीले चाहिँ जे गर्छौँ स्टार्टिङमै गर्नु पऱ्यो। अब नदेखाउने चाहिँ कसरी त? जस्तो कहिले कहिले के हुन्छ भन्दाखेरि यो डिमान्ड चाहिँ प्याक भयो हैन, यो डिमान्ड चाहिँ तपाईँले हाल्नुभयो, 2 दिनमा चाहिँ तपाईँको प्याक भयो, 4-5 दिनसम्म मान्छेको रेस्पोन्स आएको आइ गर्छ, इरिटेट हुनुभयो। अब के गर्ने त? यो डिमान्ड तपाईँलाई चाहिँ के गर्नु छ त भन्दाखेरि नदेखाउनु छ। अब यो 3 दिन बाँकी छ यो डिमान्डको डेट, यो डिमान्ड चाहिँ अब हजुरलाई देखाउनु छैन, एपमा नदेखियोस् भन्न चाहनुहुन्छ भने सिधै एडिटमै जानुहोस्, अरू केही गर्नु परेन। हजुरले सिधै एक्सपायर्स अन, कहिले एक्सपायर्स हुने हो त? यो 30 तारिकको एक्सपायर्स हामीले सेट गरिरहेका छौँ। सो यसलाई चाहिँ हामीले अब कति राख्नु पऱ्यो भन्दा 25तिर हिजोको डेट राखिदिनु पऱ्यो अथवा अस्तिको डेट राख्नु पऱ्यो, भनेको एक्सपायर्ड भएको डेट राख्नु पऱ्यो, अलरेडी गइसकेको डेट राख्नु पऱ्यो। यति गरिसकेपछि सिधै 5 नम्बर जाने, सेभ इन्फर्मेसन गरिसकेपछि चाहिँ के हुन्छ त एकचोटि हामी अहिले टेस्ट गर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो डिमान्ड चाहिँ एक्सपायर भयो। अब यो डिमान्ड चाहिँ देखिँदैन। यो नदेखिने बित्तिकै के हुन्छ त, ड्यासबोर्डमा पनि तपाईँको अघि नै दुईवटा डिमान्ड चाहिँ देखाइरहेको थियो भने अब एउटा मात्रै बाँकी छ है भनेर भनिरहेछ। फेरि बढाउनु पऱ्यो, यसको डेट बढाउनु पऱ्यो भने यहाँ जाने, सिधै जाने। अब यसको चाहिँ कहिले 30 तारिकसम्म सेट गरेको थिएँ पहिला, अहिले फेरि त्यही सेट गर्दै फिनिसमा जाने, सेभ इन्फर्मेसन गर्ने। र यसरी चाहिँ तपाईँले जब एडिट गर्न, सुरुमा जब हाल्न, जब एडिट गर्न र त्यो जबलाई चाहिँ एपमा नदेखिने पनि बनाउन चाहिँ हजुरले सक्नुहुन्छ। Thank you.